क्वेसन नम्बर यो हेरौँ स्टुडेन्ट्स, क्वेसन नम्बर 2 को फर्स्ट सेकेन्ड गऱ्यौँ होइन, फर्स्ट पनि गरिसक्यौँ, सेकेन्ड नम्बर गऱ्यौँ, सेकेन्ड जस्तै थर्ड भइहाल्छ। अनि यो पनि गऱ्यौँ सेक एक्स भनेर लग सेक एक्स, अनि 5 नम्बर पनि गरिसक्यौँ। 6 नम्बर हेरौँ स्टुडेन्ट्स, 6 नम्बरमा छ एलएन साइन एक्स स्क्वायर, यो सोधेको छ, सरी यो चाहिँ सोधेको छ 2075 मा सोधेको छ, यहाँनिर मिस्टेक भएको छ, 2075 को बीमा सोधेको छ है। यहाँनिर क्यान्सल गरेर के लेख्नु, 2075 को बी है त। यो सोधेको छ 2075 को बी, 2075 को बीमा सोधेको छ है, सेट बीमा। ओके, क्वेसन नम्बर 6 गरौँ अब। यो गरेपछि तिमीहरू यो गरिहाल्छौ। यसमा के छ साइन, यसमा छ सेक, अनि सेक आयो भने यो जुन क्वेसन गरेका थियौँ नि 4 नम्बर, सेकलाई पहिला 1 बाई कस लेख्ने, कस सी माइनस कस डीको फर्मुला युज हुन्छ, ठिक छ। त यो म गर्छु, यो तिमीहरू आफै गर्ने। त क्वेसन नम्बर 6 मा हेरौँ, ln sine x square, ln भनेको अरू केही होइन, natural log, log with base e. Okay, त हेरौँ, let y equal to fx, fx भनेको ln sine x square, ठिक छ। अनि एफएक्स को हेल्पले हामी के निकाल्छौँ त, एफएक्स को हेल्पले निकाल्छौँ f of x plus h, त्यो कति आउँछ एलएन अनि साइन एक्सको ठाउँमा के लेख्ने एक्स प्लस एच, अनि स्क्वायर छ त होल स्क्वायर है। धेरैजना स्टुडेन्टले के गर्छ, यसलाई यसरी लेख्छ एलएन साइन अनि एक्स स्क्वायरमा प्लस एच गर्छ, यो होइन, एक्समा एच जोडेको छ त स्क्वायर भनेको होल स्क्वायर हो यहाँनिर, अनि एक्समा x plus h, sine bracket x plus एचको whole square, this is f of x plus h. त्यसपछि from first principle we get, म फर्मुला लेख्दैन, फर्मुला आफै लेख्ने, फर्मुला दिमागमा राख अनि भ्यालु पुट गरिदेऊ। लिमिट एच टेन्स टु 0 के हुन्छ यहाँनिर final value, and this is the final value, ln sine x plus एचको whole square minus initial value, and this is the initial value fx, fx भनेको ln sine x square and divide by h, ठिक छ। यही त हो फर्मुला, यो आएको त बुझ्यो होला नि। लिमिट एच टेन्स टु 0 यहाँनिर हुन्छ f of x plus h, त्यो भनेको यो हो, माइनस एफएक्स, एफएक्स भनेको natural log of sine x square, and this is equation first. अब यसपछि हामीले पुट गर्छौँ, अनि के पुट गर्छौँ त थाहै छ। यसपछि पुट गर्ने यो एलएनलाई छोडेर, होइन लगलाई छोडेर यसलाई पुट गर्ने जेड, त put z is equal to sine x square and अनि यसलाई के मान्ने जेड प्लस के, ठिक छ, and z plus k equal to sine x plus एचको whole square. अनि यहाँबाट हामीले के गर्छौँ, यो के को भ्यालु निकाल्छौँ, त के को भ्यालु यो भयो साइन एक्स प्लस एचको होल स्क्वायर माइनस जेड यता आउँछ, माइनस जेड, अनि जेड भनेको के हो साइन एक्स स्क्वायर। यसपछि के गर्ने थाहै छ तिमीहरूलाई, साइन सी माइनस साइन डीको फर्मुला। यहाँनिर ए प्लस बीको होल स्क्वायर गर्न सकिन्छ, तर अहिले नगर, पछि गएर हामीले फर्मुलामा खोल्ने। यहाँनिर साइन सी माइनस साइन डीको फर्मुला युज गर्ने students, this is c and this is d, यो सी अनि यो डी। फर्मुला सम्झ, 2 cos C plus D, त what is C, C भनेको एक्स प्लस एचको whole square plus d, d भनेको x square divide by 2, and then sine c minus d, and what is c, c भनेको यही हो एक्स प्लस एचको होल स्क्वायर, एक्स प्लस एचको whole square minus d, d भनेको x square divide by 2। त यो भयो formula sine c minus sine डीको, 2 cos c plus d by 2 into sine c minus d by 2। अब यसपछि के गर्न सकिन्छ त, यहाँनिर यो छ नि, यहाँनिर फर्मुला खोल्यो भने x square x square cancel हुन्छ, त यहाँनिर त केही फाइदा हुँदैन। यहाँनिर त एक्स स्क्वायर खोल्यो भने x square plus x square 2 x square हुन्छ, त यसलाई फर्मुलामा नखोलौँ, बेकारमा फर्मुलामा खोलेर किन लामो गर्ने हो, यसलाई फर्मुलामा खोलौँ ताकि x square x square cancel हुन्छ स्टुडेन्ट्स, ठिक छ। त यसपछि लेखौँ यहाँनिर is equal to 2 cos, यसलाई जस्ताको त्यस्तै लेख्ने, एक्स प्लस एचको whole square plus x square divide by 2, यहाँनिर साइन अलिकति यहाँ डाइरेक्ट लेखौँ, एक्स स्क्वायर हुन्छ, x square x square cancel, ठिक छ। यहाँनिर फर्मुला खोल्यो भने यस्तो हुन्छ, x square plus 2 x h plus h square, यसको फर्मुला। यहाँनिर के छ त माइनस एक्स स्क्वायर छ, अनि यो र यो क्यान्सल हुन्छ, के बच्छ 2 x h plus h square, भनेपछि यहाँनिर के लेखौँ 2 h x plus h square divide by 2, ठिक छ। ए प्लस बीको होल स्क्वायर, त x square x square cancel हुन्छ, 2 h x plus h square अनि डिभाइड बाई 2 हो। यो के कसको भ्यालु हो त के को भ्यालु हो। अनि के को भ्यालु निकालेपछि हामीले अरू के लेख्छौँ थाहै छ, as h tends to 0 k tends to 0। त्यसपछि लेख्छौँ फ्रम फर्स्ट, पहिलो इक्वेसनबाट कसरी लेख्छौँ त अलिकति चेन्ज गर्छौँ हेर। From equation first we have के लेख्ने यहाँनिर डिवाई बाई डिएक्स, त यहाँनिर लेखौँ डिवाई अपन डिएक्स, अलिकति ठाउँ पुगेन है त अलिकति माथि गरौँ यसलाई, डिवाई बाई डिएक्स। यहाँ students limit h tends to 0 अनि एलएन अनि यसलाई के मान्यौँ जेड प्लस के। यहाँ हेर त साइन एक्स प्लस एचको होल स्क्वायरलाई के मानेको छौँ जेड प्लस के, यहाँनिर एलएनको ब्राकेटमा के लेख्ने जेड प्लस के। यदि एलएन राखेर कन्फ्युज भइरहेको छ भने यहाँ लग लेख्ने है त, लग नेचुरल लग माइनस अनि फेरि एलएन साइन एक्स स्क्वायरलाई के मानेको छौँ जेड, त यो भयो एलएन जेड अनि डिभाइड बाई के छ त एच। यो भयो क्वेसन फर्स्टबाट, यो चेन्ज भयो अलिकति, जस्ट हामीले अघि जुन भ्यालु राखेका थियौँ नि त्यो चेन्ज गरिदियो, यसलाई यता गरौँ, यहाँनिर के भयो त एच भयो। अब यसपछिको प्रोसेस थाहै छ। यसपछि हामी के गर्छौँ त लिमिट एच टेन्स टु 0, दुईटा लगको बिचमा माइनस छ, त log m minus log n भनेको log m by n, m भनेको z plus k upon n, n भनेको जेड डिभाइड बाई एच, तर यहाँनिर के राख्ने इन्टु के बाई एच गर्ने। अब यहाँनिर जेड बाई जेड 1 लेखिदिने प्लस के बाई जेड, यहाँनिर सेपरेट गर्ने। त यसपछिको स्टेप हेर स्टुडेन्ट्स, यहाँ लेखौँ this equals to limit h tends to 0 अनि एलएन ब्राकेटमा 1 plus k upon z divide by k, अनि फेरि लिमिट पनि डिस्ट्रिब्युट गर्ने है, यो लिमिट यहाँनिर लेख्ने। अब limit h tends to 0 अनि यहाँनिर के बाई एच। यहाँनिर हामीले के गर्यौँ, यो लिमिटलाई यसको अगाडि पनि लेख्यौँ अनि त्यही लिमिटलाई यसको अगाडि पनि लेख्यौँ, लिमिट डिस्ट्रिब्युट गऱ्यौँ। अनि जेड बाई जेड भनेको 1 अनि त्यसपछि के बाई जेड। यसपछिको स्टेप हेरौँ। अब यसपछि हामी के गर्छौँ स्टुडेन्ट्स, is equal to यहाँ हेरौँ लिमिट यो यसलाई हटाएर लेख्ने के टेन्स टु 0 अनि यो भयो ln 1 plus k upon z, यो के छँदैछ अनि हामीलाई तल जेड चाहियो हैन, तल जेड चाहियो भनेपछि यहाँनिर जेड गर्नु पर्यो अनि इन्टु फेरि जेड, यो क्यान्सल भएर त्यही आउँछ। अनि यसमा त यच थिएन, त्यही भएर यसलाई हटाएर के टेन्स टु 0 गर्यो। अनि यहाँनिर आऊ लिमिट एच टेन्स टु 0, के को भ्यालु यो राखिदियो स्टुडेन्ट्स, यो this is the value of k, ठिक छ। तलपट्टि के छ त एच छ। अब के को भ्यालु पुट गर्दाखेरि सबै जस्ताको त्यस्तै राखौँ त के हुन्छ त 2 कस अनि एङ्गलमा एक्स प्लस एचको whole square plus x square by 2, अनि फेरि अर्को साइनको एङ्गलमा हेर 2h x plus h square divide by 2। ठिक छ। यो जुन तलको एच छ, ल यो सबैको तल एच हुन्छ, तर म यसको तल मात्रै लेख्छु किनकि हामीलाई साइन थिटा बाई थिटा चाहियो, त यहाँनिर एच राखिदिने। बुझ्यो? मैले के गरेँ, यो के को भ्यालु यो राख्यौँ। This is the value of k है, यो के को भ्यालु हो। तलको एच कहाँ गयो त यहाँनिर राखेँ, यो साइनको तल, किनकि साइन थिटा बाई थिटा हामीलाई मिलाउनु छ, त्यस कारणले त होल अपन एच हो, त यहाँनिर इन्टु छ, यसको तल एच लेख्न सकिन्छ। अब यसपछिको स्टेप हेरौँ स्टुडेन्ट्स। यसपछिमा के गर्न सकिन्छ, is equal to यो भयो log 1 plus x upon x, यहाँ जे छ त्यही तल छ, अनि के यो k by z tends to 0 हुन्छ त हुन्छ। जब यहाँनिर के टेन्स टु 0 छ त मैले जेडले डिभाइड गरे पनि त टेन्स टु के भइहाल्छ, 0 भइहाल्छ। त लग 1 प्लसमा जे छ त्यही तल छ अनि त्यही भ्यालु टेन्स टु 0 छ, त यसको लिमिट 1 भयो, 1। अनि त्यहाँ के बच्यो 1 बाई जेड, यो जेड यहाँनिर हो। Limit h tends to 0 2 cos, यहाँ जस्ताको त्यस्तै लेखौँ, 2 कस अनि ब्राकेटमा एक्स प्लस एचको whole square plus x square by 2। यहाँनिर साइन थिटा बाई थिटा के गरौँ, यो दुइटामा के कमन छ त, एच कमन छ त एच कमन तानेपछि के हुन्छ, 2x plus H, के लेख्ने 2x plus H, अनि तल के छ 2, एउटा एच कमन तानेको छु है, अनि त्यो एचलाई मैले यतातिर लेखेको छु, एउटै कुरा हो, कन्फ्युज नहो। अनि डिभाइड बाई, अब यहाँनिर ध्यान देऊ, मैले के गरेँ, यो एच कमन ताने, 2x plus h upon 2, त्यो कमन तानेको एचलाई मैले यता लेखेको छु। तल के छ हामीसँग त एच छ। अब यो एच र यो एच काट्ने होइन स्टुडेन्ट्स, ठिक छ, यो एच एङ्गलमा छ, साइनको एङ्गलमा छ। अब साइनसँग जे छ त्यही तल चाहियो। अब तल के पुगेन त, एच त एच छ, यहाँ एच यहाँ एच छ, त यो क्वान्टिटी हामीलाई पुगेन तलतिर, भनेपछि यो थप्नु पर्यो। के थप्ने, 2 into x plus h upon 2 हामीले तल थप्यौँ र हामीसँग यो जुन एच छ नि हो त्यो एच त यहाँनिर छ। यो मेन लाइन हेर स्टुडेन्ट्स, मेन लाइनको तल थप्यौँ। अब यसलाई ब्यालेन्स गर्नु छ, योसँग यसलाई इक्वल गर्नु छ, त यसलाई क्यान्सल गर्नको लागि माथि थप्नु पर्यो। त यहाँनिर के थप्नु पर्यो, इन्टु सेम कुरा माथि थप्नु पर्यो, 2x plus h by 2। अब हेर राम्रोसँग, एच एच कमन तान्यौँ, 2x plus H बाहिर एच बाई 2, हामीसँग तल एच थियो, बस यो हेऱ्यौँ, यो तल थिएन भनेपछि 2x plus h by 2 तल थप्यो, माथि थप्यो। अब भयो साइन थिटा अपन थिटा। अब कन्डिसनले के भन्छ कि साइनको एङ्गलमा जे छ त्यही तल हुनु पर्यो अनि त्यही भ्यालु टेन्स टु 0 हुनु पर्यो। त यो भ्यालु टेन्स टु 0 हुन्छ कि हुँदैन त हुन्छ। जब एच टेन्स टु 0 हुन्छ त यो क्वान्टिटी पनि त टेन्स टु 0 हुन्छ। जस्तै यहाँनिर एच टेन्स टु 0 छ, अब त्यो एचलाई मैले 2x plus h by 2 multiply गर्दा पनि त टेन्स टु 0 हुन्छ। त यहाँनिर कन्डिसन एकदम मिलेको छ कि साइनको एङ्गलमा जे छ त्यही तल छ अनि त्यही भ्यालु टेन्स टु 0 पनि छ, भनेपछि यो लिमिट कति भयो त 1 भयो। ठिक छ, यो लिमिट 1 भयो स्टुडेन्ट्स। अब फाइनल आन्सर यसको के भयो त 1 बाई जेड। अब यो लिमिटलाई हटाइदिउँ, काम छैन, 2 कस अनि ब्राकेटमा यहाँ एउटा एच बाँकी छ, त्यहाँनिर 0 राखिदिने। त यो 0 भएपछि एक्स प्लस 0 को होल स्क्वायर भनेपछि x square, x square plus x square, म डाइरेक्ट के लेखौँ त 2x square divide by 2। Sine theta upon theta is 1 because यहाँ थिटा टेन्स टु 0 छ।
अनि यहाँनिर यो बच्यो, यहाँनिर एउटा एच बाँकी रह्यो, त्यहाँनिर के राख्ने 0 है। त 2x अनि यहाँनिर 0 भयो, तल 2 बच्यो, 2x by 2। हेऱ्यो त कति छोटोमा यो चेन्ज भयो त। 1 बाई जेडको 1 बाई जेड, यहाँनिर एच त्यहाँ 0 पुट गरिदिउँ त एक्स प्लस 0, एक्सको whole square, x square plus x square 2x square तल 2, ठिक। Sine theta upon theta 1, अनि एउटा एच यहाँ बाँकी छ, त्यहाँनिर 0, 2x plus 0 2x by 2। अब यसपछिको स्टेप के आयो त स्टुडेन्ट्स हेरौँ। This equals to एकछिन, what is the value of z? Z भनेको के सपोज गरेका छौँ त जेड भनेको छ साइन एक्स स्क्वायर, एक्स स्क्वायरलाई जेड मानेको छ, अनि यो 2 र यो 2 क्यान्सल, यो 2 र यो 2 क्यान्सल, यहाँनिर के आयो 2 cos x square, 2 cos x square, अनि यहाँनिर एउटा यक्स बाँकी रह्यो, त्यसको फाइनल एन्सर के आयो त 2x cos upon sine, जस्तै यो एक्स स्क्वायर छ त यो पनि एक्स स्क्वायर छ, त cos theta upon sine theta भनेको कट थिटा, त cot x square, and this is answer. ठिक छ स्टुडेन्ट्स, त यो बुझेको होला, धेरै टाइम लाग्यो किनकि हरेक कुराहरू भनेको मैले हरेक स्टेपहरू लेखेर देखाएको छु, त्यही भएर टाइम लागेको छ। तिमीहरू यसलाई प्र्याक्टिस गरेर गर्न थाल्यो भने 6 मिनटमा गर्न सक्छौ, 5 देखि 6 मिनटमा मजाले गर्न सक्छौ। एकचोटि यसलाई रिभाइज गरिदिउँ। क्वेसन के थियो हामीसँग? एलएन साइन एक्स स्क्वायर थियो, त हामीले एक्स प्लस एच गऱ्यौँ, त यहाँ पनि एक्स प्लस एचको होल स्क्वायर गऱ्यौँ, यो फर्मुला युज गरिदियौँ, फर्मुलामा डाइरेक्ट भ्यालु लगाइदियौँ, यो फाइनल भ्यालु माइनस यो इनिसियल भ्यालु, ठिक छ। त्यसपछि हामी पुट गर्छौँ, यो एलएनलाई छोडेर यसलाई जेड मान्छौँ अनि यसलाई जेड प्लस के मान्छौँ, त z equal to sine x square, z plus k equal to sine x plus एचको whole square. यहाँबाट के को भ्यालु निकाल्छौँ, के को भ्यालु यो माइनस जेड, जेड भनेको sine x square, sine C minus sine d, 2 cos C plus d by 2 sine C minus d by 2, यो त थाहै छ। यो सी यो डी, यसलाई केही पनि गरेनौँ हामीले, यसलाई फर्मुलामा खोल्यौँ ए प्लस बीको होल स्क्वायर, त x square plus 2hx plus h square, x square x square cancel, यति आउँछ 2hx plus h square by 2, यो जस्ताको त्यस्तै लेख्यौँ। And this is the value of k, यो के को value. As h tends to 0, k tends to 0 from first, equation first change हुन्छ, इक्वेसन फर्स्ट यहाँ छ, यसलाई मानेको छौँ जेड प्लस के, यसलाई मानेको छौँ जेड, भनेपछि यो भयो ln z plus k minus ln z, ठिक त्यही आएको छ ln z plus k minus ln z by h, log m minus log n, log m by n, अनि यो एचलाई हटाएर के अनि के बाई एच, एउटै कुरा हो, के र के काटेपछि यही आउँछ। त्यसपछि यो लिमिट सेपरेट गऱ्यौँ, यो लिमिट यसको पनि हो, यो लिमिट यसको पनि हो, z by z 1 plus k by z। त्यसपछि यसलाई हटाएर के राखिदियौँ, limit h tends to 0, अनि के को भ्यालु हामीले निकालेका थियौँ, यो हो के को भ्यालु, के को ठाउँमा यो सबैलाई सारिदियो जस्ताको त्यस्तै, अनि तलको जुन एच छ यहाँनिर छ एच। त्यसपछिको साइन थिटा बाई थिटा चाहिएको थियो, त पहिला हेऱ्यौँ कि यसमा एच र एच कमन छ, त यो एच कमन तानिदियौँ, साइन 2h, sorry H त कमन गइसक्यो, 2x plus H अनि बाहिर एच अपन 2, तल हामीसँग एच थियो, यो एच हामीसँग छ, बस यो हेऱ्यौँ कि यसमा अरू के पुगेन त यो क्वान्टिटी पुगेन तल, अनि माथि थप्यौँ, यो मेन लाइनको यो तल हो अनि मेन लाइनको माथि हो यो। यहाँनिर हेर log 1 plus x upon x, x tends to 0 भनेपछि यो लिमिट 1 भयो, 1 बाई जेड बच्छ। यो जस्ताको त्यसै सार्यौँ, यो पनि जस्ताको त्यसै सार्यौँ, यहाँनिर मिलायौँ। अब sine theta upon theta 1, यहाँनिर 1, अनि एचको ठाउँमा 0, यो 0 0, x plus 0 whole square, x square plus x square 2x square upon 2, यो बाहिरको 2, यो लिमिट हट्यो। अनि यहाँनिर आऊ, यहाँनिर एउटा एच छ, 0 भयो, 2x by 2, 2 2 cancel, 2 2 cancel, यो कति आयो 1 बाई जेड। अनि जेडको भ्यालु के हो, जेडको भ्यालु हामी सपोज गरेका छौँ साइन एक्स स्क्वायर, यो भयो 2 cos x square into यहाँबाट एक्स, 2 इन्टु एक्स, अनि कस अपन साइन के हुन्छ cot, and this is the answer. त एउटा लास्ट क्वेसन जुन छ यसको तिमीहरू आफै गर्ने। लास्ट क्वेसन थियो 7 number, log sec x square.
बस कहाँनिर चेन्ज हुन्छ यहाँनिर यसैमा हेरिहाल। यहाँनिर के को भ्यालु जब निकाल्छु नि यहाँनिर आउँछ सेक एक्स प्लस एचको whole square minus sec x square। त पहिला 1 बाई कस लेख्ने, यहाँ सेक आयो उनको मतलब के हो 1 by cos x plus एचको whole square minus 1 by cos, LCM लिएर माथि जुन हुन्छ नि त्यहाँनिर युज गर्ने कस सी माइनस कस डीको फर्मुला, अनि तल चाहिँ त्यो दुइटा सेम हरेक स्टेपमा सारी राख्ने कस एक्स प्लस एचको whole square into cos x square, ठिक छ। त्यो ट्राई गर, भएन भने अर्को भिडियोमा गरौँला है त। तिमीले सोधेपछि मात्रै त्यो क्वेसन गर्छु, नभए म गर्दैन। ल त यो प्र्याक्टिस गर। यसको एन्सर बरु म भन्न सक्छु, यसको एन्सर के आउँछ होला त फर्मुला मेथडले यसको आन्सर निकाल्न सकिन्छ है। यसको आन्सर आउँछ लगको डेरिभेटिभ हुन्छ, पहिला derivative of log with respect to sec x square, यो आउँछ 1 बाई सेक एक्स स्क्वायर, अनि फेरि सेक एक्स स्क्वायरको डेरिभेटिभ हुन्छ एक्स स्क्वायरको रेस्पेक्टमा, त सेक एक्सको derivative sec x into tan x, अनि त्यसपछि फेरि एक्स स्क्वायरको डेरिभेटिभ हुन्छ, एक्स स्क्वायरको डेरिभेटिभ हुन्छ टु एक्स, त्यसपछि यो र यो क्यान्सल हुन्छ, यसको आन्सर आउँछ टु इन्टु एक्स अनि tan x square and that is answer. Okay students, यसरी लग आयो भने यो मेथडले यसको डेरिभेटिभ गर्न सकिन्छ प्रिन्सिपल मेथडले, ठिक छ। अब यस्तो टाइपको क्वेसनहरू सकियो, मैले इम्पोर्टेन्ट क्वेसनहरू जति सबै गराएँ। अब यसपछिको म चाहिँ फरक क्वेसन लिएर आउँछु, जस्तै इन्भर्स फङ्सन आयो भने cos inverse, tan inverse, log cos inverse, त्यो टाइपको क्वेसनहरू नेक्स्ट क्लासमा गर्छौँ है। Okay, bye.